हे नराम्रीको प्रशंसा गर्दैनौ, तिमी दङ्गा पर्छौ कि पर्दैनौ यो मायाको संसार।
ए तिम्रो छेउमा एकछिन नि तक्दिन, म त आँखा जुधाउनै सक्दिन। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र।
दर्शकबिन, पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका आशा विशी र लोक तथा दोहोरी गायक तथा सर्जक रबिन लामिछानेको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका आशा विशीले जानकारी दिएअनुसार निकै नै चर्चित कार्यक्रम इन्डियानीबाट आफूले र लोक तथा दोहोरी गायक तथा सर्जक रबिन लामिछानेले पहिलोचोटि इन्डियानी कार्यक्रममा गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफूले निकै नै चर्चित भाका यो मायाको संसार विचित्र बोलको भाकामा आफूले यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएर रबिन लामिछाने आफूले निकै नै कडा शब्दमा निकै नै रमाइलो गरेर आफूहरूले लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी गायिका आशा विशीले जानकारी गराउनुभएको छ। आफूले लामो समयपछि इन्डियनी कार्यक्रममा आएर फेरि यसरी लाइभ दोहोरी गाउने अवसर मिलेको र आफूले पछिल्लो समय विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको भन्दै लोक तथा दोहोरी समधोर स्वर्गीय धनी आशा विशीले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले र शब्दमा रहेको विभिन्न गीतहरू पनि आफूले भोकल दिँदै आएको र पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायक रबिन लामिछानेसँग गाएको सबै जस्तो गीतहरू निकै नै उत्कृष्ट रहेको र स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको भन्दै लोकप्रिय गायिका आशा विशीले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै प्रतिभा र निकै नै सुन्दरी गायिका आशा विशीसँग आफूले पहिलोचोटि इन्डियानी कार्यक्रमबाट यसरी लाइभ दोहोरी गाउने अवसर मिलेको र आफू युरोपको लामो समयको बसाइपछि आफू नेपाल आएको समय फेरि पनि आफूले यसरी लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक रबिन लामिछानेले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीत निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका आशा विशीसँग आफूले देश तथा विदेशको विभिन्न स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र पछिल्लो समय आफूले पहिलोचोटि इन्डियानी कार्यक्रममा आएर यसरी लाइभ दोहोरी गाउने अवसर मिलेको आफूहरूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत पनि दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक रबिन लामिछानेले जानकारी गराउनुभएको छ। आफू 6 महिनाको युरोपको बसाइपछि नेपाल आएर आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र आफ्नो एल्बमको गीत र विशेष तिजको गीतहरू पनि बजारमा आएको लोक तथा दोहोरी चर्चित गायक रबिन लामिछानेले जानकारी गराउनुभएको छ।